स्टोन कार्भिङ कहाँ छ?
एकदम स्टोन कार्भिङको केसमा चाहिँ अलिकति सेन्सिटिभ हामी छौँ, किनभने यसको पुस्तान्तरण नहुनुको एउटा ठुलो कारण भनेको हाम्रो ढुङ्गा नपाएर हो। यहाँ हाम्रो काठमाडौँ उपत्यकाको सेरोफेरोमा ठुल्ठुलो पहाडहरूमा असाध्यै राम्रो ढुङ्गाहरू पाउँछ। यहाँ पनि त्यही प्रब्लम।
ध्यानले सुन्नुहोस्, नेपालमा स्टोन कार्भिङको मेन च्यालेन्ज ढुङ्गा छैन। सर प्लिज।
एकदम यसको पनि समस्या त्यही पोलिसीले गरेर हो। त्यहाँ टेन्डर गर्नु पाउने, ठेकेदारहरूलाई ठेक्कापत्ता दिएर पहाड पहाडै दिनु पाउने भन्ने एउटा सिस्टम त नेपाल सरकारले नै छ, त्यसमा इन्टरटेन भइयो। एउटा सानो 10 किलोको ढुङ्गामा कलाकृति सिर्जना गरेर देशको पहिचान गरेर लाख बनाउन सक्ने चिज ठेकेदारको ठेक्कापट्टिमा गएर टेन्डरमा गएपछि त्यो गिट्टी भएर ढलान गरेको अवस्था छ, बाटो बनाएको अवस्था छ, कन्स्ट्रक्सनमा लाग्छ, जुन कि आफ्नो पहिचानसहित लाखौँमा खेल्न सक्ने। अब इन्डिभिजुअल एउटा आर्टिस्टले त्यो ढुङ्गा लिने भनेको त सपनामा नदेखे पनि भयो, किन ठेकेदारसँग हुन्छ, ठेकेदारले इजी एक्सेस, उसले जति ठुलो क्याप्चर गर्नु पायो उसले क्याप्चर गर्छ, त्यसले ठुलो एमाउन्ट पाउँछ, ठुलो किसिमले उसले त्यहाँ खेल्न पाइयो। त्यो पहुँच चाहिँ कसले पुऱ्याउने त? हाम्रो गुनासो। थाकिसक्यौँ हामी, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारलाई यो भन्दा भन्दा हामी थाक्यौँ। कला त्यहाँ व्यापार गर्ने मात्र होइन, हामीले पहिचान लिइरहेछौँ, प्रस्तर कला, स्टोन क्राफ्ट भनेर वान अफ the best. तर हामी यो र मेटल नपाएर, ढुङ्गा नपाएर जुन चिज हामीलाई उपलब्ध भइरहेको छ त्यसलाई बनाएर हामीले बेच्नुपर्ने अवस्था छ।
बुढा नीलकण्ठ, पाटन कृष्ण मन्दिर, पशुपतिको देश, ढुङ्गा र काठ पाउँदैन।